नमस्कार। आज डिसेम्बर 21 तारिक बजार आज 19.92 अर्थात् 0.76% झरेको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स 2595.1 मा आइपुगेको छ। लगातार बजार झरिराखेको छ, केही दिन भयो रिभर्सलको एटेम्प्ट पनि बजारले नगरेको होइन, तर बजार सामान्य वृद्धिमै टरेपछि के बजार गिरावटतिरै बढी निकट भएको हो त? डाउन ट्रेन्ड अलिकति स्ट्रङ भएको हो त? अहिले हाम्रो अहिलेको स्ट्राटेजी के हुनपर्छ त? रिस्क म्यानेजमेन्टतिर लाग्ने हो कि अथवा भनौँ बाइङ र होल्डिङलाई जारी राख्ने हो कि, के के कारणले गर्दा अहिले बजार बढ्न सकिराखेको छैन भन्ने विषयमा केही छलफल गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि डिसेम्बर 25बाट मेरो नयाँ क्लास सुरु हुँदैछ। फन्डामेन्टल र टेक्निकल दुवै क्लास हुन्छ, जुमबाट हुन्छ। 12 दिनको कोर्स हो, एक दिनमा चाहिँ 1.5 घन्टाको दरले क्लास हुन्छ। यहाँहरू पनि यो कक्षा लिन चाहनुहुन्छ भने 9803197124मा सम्पर्क राख्नुहोला, वाट्सएप र भाइबरमा। यही जानकारीसँगै अब यहाँहरूलाई म विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। आज पहिला सुरुमा चाहिँ डेली एक्टिभिटिज हेरौँ है त, आज के के भयो भन्ने कुरा। 4 अर्ब 52 करोडको कारोबार भएको छ, 1 करोड 12 लाख कित्ताको कारोबार भयो। 43वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्। आजको गिरावटमा पनि 207वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। सेक्टर वाइज तपाईँले हेर्नुहुन्छ भने म्युचुअल फन्ड एउटा हरियो छ, बाँकी अरू सबै चाहिँ रातो छ। आजको गिरावटमा प्राय सबै सेक्टरले चाहिँ योगदान दिएको जस्तो देख्न सकिन्छ। आजको इन्ट्राडे बुलिसले खासै फाइट गरेको चाहिँ देखिँदैन। बजार लगातार झर्दै कहीँ पनि त्यस्तो बुलिसको एउटा सिग्निफिकेन्ट एटेम्प्ट नदेखिकन आज 3 बज्यो भनेपछि डाउन ट्रेन्डमा केही सेलरहरूको चाहिँ यो एउटा जुन सेलिङको चाहना चाहिँ यहाँ देख्न सकिन्छ, जसले चाहिँ आज बजार डाउन भयो। एसवाई प्यानल अनि त्यसपछि टिपिसी यो दुईटाको चाहिँ आज टप गेनरमा नाम आएको छ। बाँकी तिनवटा डिभेन्चर छ। टप लुजर्समा Sindhu, NABBC, USHL, corporate development bank र जिआरडिबिएल रहेको छ। टप टर्नओभरमा चाहिँ स्वस्तिक, बिएचपिएल, एसएनएलआई, एलबिबिएल र एनएलआइसी रहेका छन्। यसमा चाहिँ ज्यादा टर्नओभर भएको छ। 70,000 ट्रान्जेक्सन भयो, 345वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 43 खर्ब 57 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको देखियो। आजको मोटामोटी यो इन्फर्मेसन पछि अब लागौँ टेक्निकल एनालिसिसतिर। अब क्यान्डलबाटै सुरु गरौँ। आजको क्यान्डल सामान्य किसिमको बियरिस क्यान्डल बनेको छ। भोल्युम प्रिभियस ट्रेडिङ डे जति छ त्यति नै आएको छ। भनेपछि अब सेलिङ इन्ट्रेस्ट आजको क्यान्डलमा र भोल्युममा चाहिँ हामी अब्जर्भ गर्न सक्छौँ। बजारमा अहिले यो प्राइस एक्सनको कुरा गर्नुपर्दा हामीले एउटा फलो गरिराखेको च्यानललाई नै म त्यहीँबाटै सुरु गर्छु। एउटा च्यानल हामीले ड्र गरेका थियौँ र त्यो जोनबाट केही रिभर्सलको एटेम्प्ट गरेको हो। मिड लाइन पहिलो टार्गेट र यो यसको अप्पर 2750सम्मको चाहिँ अर्को एउटा रेन्ज चाहिँ छ हैन। तर अनफर्चुनेटली बजारले त्यहाँ पुग्ने त कुरै छोडिदिनुहोस्, यो मिड लाइन समेत टेस्ट नगरिकन बजार चाहिँ बिचबाटै यो च्यानलको चाहिँ अलिकति लोवरतिर चाहिँ क्लोज दिएको छ आज हैन। भनेपछि बजारमा चाहिँ केही न केही एउटा माहौल अलिकति सेलिङप्रति अलिकति कम्प्याटिबल भएको जस्तो चाहिँ देखिन्छ है। अब यही लाइनलाई हामीले बिलिभ गर्ने हो भने आज बजार यो ट्र्याकभन्दा तल आएको छ। आज माइनर तरिकाले तल आयो भने अब यो फेजबाट तल हुँदै गर्दाखेरि चाहिँ अब बजारमा एउटा स्टप लस गर्नेहरू, अब बजारमा चाहिँ एउटा सेलिङ पोजिसन लिनेहरू चाहिँ अलिकति अब्बल हुन सक्छन् यो च्यानलबाट बाहिर आएपछि। केही इन्डिकेटरहरू पनि निहालौँ। आरएसआई 45को जोनमा छ। एमएसिडीमा आएको बाई सिग्नल इन्भ्यालिड हुँदै यहाँ चाहिँ यो सेल सिग्नल जुन जेनेरेट भएको थियो डिसेम्बर 9मा त्यो कन्टिन्यू छ। हिस्टोग्रामको पोजिटिभ एरियामा केही बाईको प्रयास भएको हो, तर।
तथापि त्यो हुकमा परिणत चाहिँ भएको जस्तो देखिन्छ। मिडिल ब्यान्डलाई, बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड प्राय हाम्रा लागि सपोर्टको रूपमा हामीले गरिरहेको हुन्छौँ, तर यो पटक मिडिल ब्यान्डले रेसिस्टेन्सको काम गरिदियो र बजार लोवर ब्यान्डतिर पुस भएको जस्तो देख्न सकिन्छ। यो सबै कुरा हेर्दाखेरि बजार सर्ट टर्मको लागि चाहिँ केही डिस्ट्रिब्युसनमा छ, सेलरहरूलाई अलिकति हतारो छ भन्ने चाहिँ देखिन्छ। आजको क्यान्डलले त अझ त्यो कुरा पनि देखायो हैन। बजारको सर्ट टर्म राम्रो देखिएको थियो। अब मिड टर्म त लामो समयदेखि नेगेटिभ छ। अहिले तपाईँले यो मन्थली टाइम फ्रेम हेर्नुभयो भने त नेगेटिभ क्रस पाउनुहुन्छ जुन एमएसिडीमा, अनि आरएसआईमा केही डाइभर्जेन्स पाउनुहुन्छ, बियरिस डाइभर्जेन्स यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ हायर हाई छ प्राइसमा, तर यहाँ चाहिँ फेरि लोवर हाई बनेको देख्न सकिन्छ। अनि बोलिङ्गर ब्यान्डको पनि अहिलेको स्थिति के छ भन्दा मिडिल ब्यान्डमा बजार चाहिँ टच भएको छ। भलै मिडिल ब्यान्डमा केही बाइङ प्रेसरवाला क्यान्डल त बनेकै छ, तथापि यी क्यान्डल अब बुलिसवाला क्यान्डल हुन् भन्ने कुरा हामीले एनालिसिस गर्न बजार यो लोवर ब्रेकआउटलाई इन्भ्यालिड गर्नुपर्छ के। त्यही भएर लोवर ब्रेकआउट हुँदाखेरि चाहिँ बजार मिड टर्मलाई केही प्रेसर चाहिँ हुनसक्छ। अब मन्थली हेरेपछि त यो लङ टर्मको लागि हुनुपर्ने, किन मैले मिड टर्म भन्ने कुराको पनि फेरि अर्को लजिक छ, त्यो पनि म तपाईँहरू समक्ष यहाँ सेयर गर्छु। त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि बजार यो बुलको टुप्पो होइन पहिलो कुरो। दोस्रो कुरो बजार निकै नै लामो समय बजारले तयारी गरेर ब्रेकआउट दिएको थियो, धेरै ठुलो वृद्धिपछि पनि यो लोवर ब्रेक भएको होइन। तसर्थ मलाई के लाग्छ भन्दा यो चाहिँ अब मेरो ओपिनियन भयो, मेरो यो अनुमान भयो, आफ्नो विचार भयो होइन। अब यसैको आधारमा चाहिँ यो सामान्य गिरावटमा टर्छ भन्ने त होइन, तथापि अब बुल मार्केट होइन, नीतिगत अस्थिर असहजता त्यति छैन होइन। अनि त्यसपछि बजार धेरै बढेर पनि झरेको होइन भनेपछि मेरो विचारमा चाहिँ यो जुन नेगेटिभ क्रस छ मन्थली टाइम फ्रेमको यो नेगेटिभ चाहिँ, अनि केही महिनामै लगातार राम्रा क्यान्डल पनि बन्दाखेरि चाहिँ यो गिरावट चाहिँ सामान्य गिरावट हुन सक्छ। हुन त बजारमा अब अहिले हामी सपोर्ट खोजी नै गर्ने हो भने अब हामीले अहिले त एउटा स्टप लस आजबाट फेरि पनि हिट हुन थाल्यो। अब अर्को सपोर्ट भनेको हामीले त 2480मा आउनै पर्छ, 2580 एउटा छ जुन आज 2595 छ होइन। भनेपछि यो आजको बजारको बिहेभ हेर्दा अब 2580ले पनि बजारलाई थाम्न मुस्किल मुस्किल होला कि जस्तो लागिरहेछ होइन। 2580 भनेको यो बिन्दु, अब योभन्दा तलको अर्को सपोर्ट भनेको चाहिँ तपाईँको 2480 हो भनेपछि यहाँसम्मको चाहिँ एउटा गिरावटको गहिराइ छ मिड टर्मको लागि होइन। अब सर्ट टर्मको लागि त सम्भावना 2580 एउटा भयो, अनि त्यसपछि अर्को चाहिँ तपाईँको 2480 भयो। अब के गर्ने त, बाई होल्ड सेल कुन रणनीति लिने भन्ने सन्दर्भमा चाहिँ एउटा 2580 को मैले आशा गरिराखेको छु अझै पनि, र आजको गिरावटपछि पनि 2580 यस्तो बिन्दु हो जहाँ यो एउटा होरिजेन्टल पर्सपेक्टिभबाट पनि यो एउटा निकै नै राम्रो सपोर्ट हो, यो बिन्दु है, यो बिन्दु। अनि त्यसपछि यदि डाइनामिक बेसिसमा ट्रेन्ड लाइनको बेसिसमा भन्ने हो भने पनि यो बिन्दु आज माइनर तरिकाले तल क्लोज दिएको छ, तर क्लियर कट तल क्लोज भएको छैन भनेपछि स्टिल डिमान्ड जोनमा छ। अब प्रेसर चाहिँ हेर्नु, यो आजको बजार हेर्दा चाहिँ 2580ले पनि थाम्ला नथाम्ला जस्तो देखियो होइन, किनभने स्ट्रङ लोवर हाई बन्यो नि त होइन। च्यानलको लोवरतिर ज्यादा क्यान्डलहरू हुने बित्तिकै त्यो लोवरतिर प्रेसर पर्छ कि, भनेपछि यहाँ चाहिँ एउटा अब यहाँ थामिएन भने बजारमा चाहिँ हामी फर्दर 2480 को गिरावटसम्म चाहिँ हामीले खेप्न पर्ने हुन पनि सक्छ बजारमा होइन, यो बजारको माहौल हेर्दाखेरि। अब सर्ट टर्मलाई रिस्क म्यानेजमेन्टको दृष्टिकोणले अब म भन्छु नि रिस्क त लिनै छ। हेर्नुहोस् बजारमा आइसकेपछि होल्ड गर्दा पनि रिस्क छ, सेल गर्दा पनि रिस्क छ। सर्ट टर्मको लागि 2580लाई थामेन भने सेलिङको रिस्कले चाहिँ तपाईँलाई केही रिवार्ड दिन सक्छ कि जस्तो सर्ट टर्मवाला माहौल छ, मिड टर्मवाला माहौल छ। अब लङ टर्मको लागि अहिले बजार क्विट गरेर छोड्दाखेरि के होला त भन्दाखेरि अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हुन त एकदम स्लो खालकै बुलाउँछ, बाइङ अपर्च्युनिटी प्रशस्तै देला, त्यो भनेको चाहिँ म दुई तिनवटा कुरामा सहमत हो। सर गिरावटको रिस्क किन लिनु त, सेलिङको रिस्क लिएँ मैले, त्यसमा म त्यो राम्रै डिसिजन मान्छु। अनि ठिक छ, मेरो पर्सपेक्टिभ लङ टर्म नै हो, तैपनि सर्ट टर्मको लागि क्विट गर्दा त के होला, लङ टर्म इन्भेस्टरले पनि सर्ट टर्मको रिस्क लिँदा के होला भन्ने कुरामा पनि ठिकै छ। होइन, फन्डामेन्टली राम्रा कम्पनीमा म एभरेजिङको चाहिँ स्ट्राटेजी लिन्छु, सर्ट टर्मको दृष्टिकोणले बजार हेर्दिनँ र बजार घट्दै जाँदा यही बाइङ यो गिरावटलाई चाहिँ खरिदको अवसर लिन्छु भन्दाखेरि यो पनि एउटा वाइज डिसिजन हो है। भनेपछि होल्ड गर्दाखेरि दुईवटा परिणाम निक्ल्यो क्या यहाँ, कि त गिरावटपछि किन्न सक्ने सामर्थ्य हजुरको हुनु पर्यो, कि त केही वर्ष होल्डिङको धैर्यता हुनु पर्यो के हो। अहिले होल्ड गर्नेहरूले यो दुईवटा परिणाम भोग्नै पर्छ, मेन्टल्ली प्रिपेयर्ड हुनुहोस् होइन। अब सर्ट टर्ममा चाहिँ तपाईँको बेच्ने डिसिजन लिँदाखेरि चाहिँ अहिलेलाई सर्ट टर्मको लागि केही रिवार्ड प्राप्त हुने चाहिँ फेरि यथार्थ देखिन्छ है। मैले टेक्निकल्ली मेरो अब यही हो एनालिसिसको तरिका होइन। अब दुई चार दिन बजारलाई दिने हो, प्राइसले जस्तो रियाक्सन गर्छ त्यही अनुसार हामीले एनालिसिसमा जानुपर्छ होइन। अब अस्तिसम्म फ्ल्याग प्याटर्न के अरे यो जुन च्यानल छ बुलिस च्यानल, यसको डिमान्ड एरिया होइन, अब टार्गेट 2750 होइन। अब भोलि यो फेजमा रिभर्सलवाला क्यान्डल बन्ला, त्यही भएर त मैले 2580सम्म भने त होइन। गिरावटको फिक्स भएको भए त अहिले नै सेलिङको कुरा हुन्थ्यो नि, तर 2580सम्मको चाहिँ एउटा स्पेस दिनु पर्यो बजारलाई। अनि चाहिँ यो जुन अहिले सेलिङवाला रिस्कको एनालिसिस भ्यालिड हुन्छ, त्यहाँबाट पनि राम्रो भएन भने यही नै हो कुरा है त। आजको लागि चाहिँ अब यही निष्कर्षसहित यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।